बालबालिकाको हकहित र अधिकार निर्माण गर्नु महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको दायित्व हो। तर मन्त्रालयले ल्याउन लागेको बालबालिका सम्बन्धी नियमावली 2076 आफू अनुकूल ल्याउन सचिव र सहसचिवहरू लागि परेका छन्। बालबालिकाको आमाबुवा नभएको खण्डमा आफन्तसँग राख्ने गरिन्छ, तर नियमावलीको परिच्छेद 6 को उपनियम 7 अनुसार वैकल्पिक हेरचाहको रूपमा सिधै धर्मपुत्र र धर्मपुत्री दिन पाउने व्यवस्था गरिएको छ। आउन लागेको नियमावलीप्रति बाल अधिकार कर्मीहरू नै असन्तुष्ट छन्।
नियमावली नआए पछाडि के हुने भयो? जसले चाहिँ त्यो कार्यकारी निर्देशकमा चाहिँ आँखा लागिरहेका छन् उनीहरूको त बाटो बन्द भयो। बाटो बन्द भइसकेपछि बाटो खुला गर्नका निम्ति चाहिँ नि यो नियमावली हतारमा ल्याउने र कार्यकारी निर्देशक चाहिँ नियुक्त गरेर चाहिँ यो ऐन संशोधनको चाहिँ जति पनि क्रेडिट छ त्यो पनि आफ्नो जिम्मामा ल्याउने।
बाल अधिकारको सम्मान, संरक्षण, प्रवर्धन र परिपूर्ति सम्बन्धी विशेष व्यवस्थामा सबैभन्दा बढी त्रुटिहरू रहेका छन्। बालबालिकाको अधिकारमाथि हस्तक्षेप गर्दै धर्मपुत्र र धर्मपुत्री राख्न पाउने व्यवस्था गर्न कर्मचारी लबिङमा छन्।
हामीले यहाँहरूले अथक प्रयास गरेर 20 वर्ष, 30 वर्ष, 40 वर्षदेखि बाल अधिकारको क्षेत्रमा काम गरेर जुन एउटा हाइट गेन गरेका छौँ, हाम्रा कतिपय छिमेकी मुलुकहरूको तुलनामा हामीले जुन उपलब्धिहरू हासिल गरेका छौँ त्यसको सुरक्षा पनि हामीले गर्नुपर्नेछ।
बालबालिका सम्बन्धीका सबै कार्यहरू सङ्घमार्फत गर्ने गरी प्रदेश र स्थानीय सरकारलाई भूमिकाविहीन बनाइएको छ। मस्यौदामाथि पर्याप्त छलफल भएको छैन। मन्त्री थम्माया थापाले हतारमा गरेको निर्णयलाई पुनर्विचार गर्दै बालबालिका मैत्री नियमावली ल्याउन प्रयत्न गरिरहेको बताउनु भएको छ।
मैले अब तुरुन्तै यी छुटिएका विषयहरूलाई अब छिट्टै नै तुरुन्तै हामीले अर्को संसदमा संशोधन गरेर हामी यो बालबालिका सम्बन्धी ऐनलाई संशोधन गरेर ल्याउनेछौँ भन्ने कुरा त्यहाँ पनि प्रतिबद्धता। हामीले नियमावली बनाउनुभन्दा पहिला यो छुटिएका विषयहरूलाई सम्पूर्ण संशोधन गरेर ऐनमा संशोधन गर्ने हिसाबले हामीले फेरि संशोधित ऐन हामीले तयार गऱ्यौँ।
नियमावलीमा बालबालिकालाई सुरक्षाको प्रत्याभूति, आधारभूत मौलिक हक, पारिवारिक स्नेह र आधारभूत अक्षर आरम्भको अधिकार खोस्ने गरी ल्याउन नहुनेमा नागरिकको धारणा छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।